दर्शकवृन्द नमस्कार, दैनिक नेपालगञ्जमा स्वागत छ। म वीरेन्द्र। सरकारले सामाजिक सुरक्षा भत्ता, पेन्सन र बिमाका लागि साउन 1 गतेदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने निर्णय गरेको छ। नागरिकताकै आधारमा दिए पनि हुने सामाजिक सुरक्षा भत्ता र पेन्सनलाई लक्षित गरेर सरकारले यस्तो निर्णय गरेपछि ज्येष्ठ नागरिक र सामाजिक सुरक्षा भत्ताका लाभग्राहीहरूलाई झन्झट आइपरेको छ। राष्ट्रिय परिचय पत्र बनाउन उनीहरूले झेल्नु परेको झन्झट देखाउँदैछौँ जिल्ला प्रशासन कार्यालय बाँकेबाट। टिनको छानामुनि दुईवटा पंखा, त्यसैमाथि एउटा बिग्रेको। लाइनमा उभिँदा उभिँदै थाकेर भुइँमा बस्न पुगेका ज्येष्ठ नागरिकहरू।
पाण्डे।
देवीलाल पाण्डे, कहाँबाट आउनुभएको हजुर?
म के गाउँबाट, पुल्चोक के गाउँ।
के गाउँ?
हजुर, खजुरा।
खजुरा। अनि यो बुढेसकालमा दुःख दिए जस्तो लाग्यो कि लागेन?
बेसरी दुःख पाइएको छ। वडा वडामा दिए भए कति राम्रो हुन्थ्यो। हामीलाई जाने यो 12 बजे 1 बजेको घाममा जाने यो परेशानी हेर्नुहोस्, यस्तो लाइन अब बलिया जति भित्र पस्छन्, अब लाइन भन्ने मात्रै, अब बुढाखाडा त यो हेरे हेरे हो, यस्तो स्थिति छ। अब गाविसमा भइदिए कति सजिलो हुन्थ्यो।
गावि त्यहाँ वडामा भएन?
खै त भएको छैन नि त, खबर दिनु पर्ने, खबर पाइएन।
जानुभएको थियो वडामा?
पहिला भएको अरे, अब थाहा पाइएन।
पहिला भएको पनि रद्द बनाइदिएर नि गाविसमा पनि कति दुःख दिनु जाने भयो।
अनि
तपाईँ जानुभएको थियो वडामा?
पहिला हामीले गाविसमा गरेको।
कुन ठाउँ भन्नु त?
यो फुटा गरेर गरेको आएको, अनि त्यो नम्बरै नहालिदिएर फेरि यहाँ दुःख, फेरि हिजो आएर नम्बर हालाएर अहिले हुन्छ फेरि आज लिनुपर्ने।
कति दिन पहिला जानुभएको थियो?
हामी त कहिले 1-2 महिना अगाडिको कुरा हो नि।
त्यहाँ गएर तपाईँले रेकर्ड गराइसक्नु भएको थियो?
अनि गराएको, फेरि त्यहाँबाट यहाँ नम्बर हाल्न यहाँ पठायो हिजो। अब यहाँ आएर नम्बर हलायौँ होइन, फेरि हुन्छ हामीले त्यो फेरि त्यहीँ जानुपर्छ अरे।
कति नम्बर वडा हो तपाईँहरूको?
19।
पिठ्युमा बोक्नुपर्ने अवस्थाका नागरिकहरू पनि परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय बाँके पुगेका थिए।
कति वर्ष हुनुभयो? 63 वर्ष हुनुभयो।
काम समयमा नभएको, भरेका विवरणहरू रेकर्डमा नभेटिएको र एक हप्तादेखि परिचय पत्रका लागि नाम दर्ता गर्न धाइरहेका ज्येष्ठ नागरिकसम्म हामीले भेट्यौँ।
अरे आया तो कम से कम 6-7 दिन हुई भैया।
7 दिन भइगयो?
हाँ।
राष्ट्रिय परिचय पत्र के लिए ही 7 दिन हो गया?
हाँ, 6-7 दिन होगी भी है।
काहे लगा इतना दिन?
हाँ, तो कहाँ किन जाए भाई, जब नौवा बोले तो फोटो का। हाँ, बस 50 यहाँ से भाड़ा दो, 50 यहाँ से भाड़ा दो, 500-700 रुपया भाड़े दे चुके।
500-700 रुपियाँ भाडै भइसक्यो।
हाँ।
अनि यहाँ नाम आउनुपर्ने त अस्ति नै हो नि, होइन?
हाँ,
को हुनुहुन्छ तपाईँको साथमा? छोराछोरी कोही आउनु भएको छ?
कोही नहीं।
कोही नै?
श्रीमती के बने यहाँ बनवावे कही है, नहीं तो एक दिन लाया रहा तो भीड़ बहुत रहा है, तो लौटा ले गए।
ए, उहाँको बनाएको छैन भने?
बने छैन।
उहाँको कागज त गयो भित्र,
हमार तो गए, उके नहीं गए है।
अझै गएको छैन।
हाँ।
उहाँको पनि भत्ता त आइरहेछ,
हाँ, भत्ता तो मिलत है, मैंने अब यहाँ जो कागज न बनवा मिली तो भत्ता कहाँ मिली सर?
अब नै मिली फेरि।
नहीं मिली।
तपाईँको अस्ति चाहिँ यहाँ ठिकठाक बनाएर फोटो खिची सब चाहिँ त्यो बनाएर ठिक्क बनाएर कागजमा यहाँ यहाँ सही गरेर त्यहाँदेखि हजुरको चाहिँ उहाँलाई भोलि छोडेर म त गएँ, भोलि आउनु भनेर। अब उहाँ पनि छैन भन्नुहुन्थ्यो, यहाँ पनि छैन भन्नुहुन्थ्यो। फेरि हिजो पनि दिनभरि लाइन लागेँ, आज पनि लागेँ, नभए आउनु।
तपाईँ कहाँबाट आउनुभएको?
एसी गाउँ।
ए, अनि तपाईँ 3 दिन आइसक्नुभयो यसको लागि?
3 दिन भनेर त 4 दिन भयो भने भयो। यहाँ बनाएको त 6 दिन भइगयो, कहाँ आएकै छैन भन्छ भने उता चाहिँ तपाईँको फेरि उतापट्टि अहिले छैन, हेर्दै हेर्दै यहाँ पत्ता छैन, पत्तै लाग्दैन। फेरि फेरि आउनु होला भनेको के भन्छ, आउनुभित्रै पाएकै छैन।
भनेपछि लापरवाही रहेछ।
लापरवाही छ यस्तो। अहिले 75 वर्ष पुग्यो, अब डोहेर दिनभरि फरक पारेको छ, अब के गर्ने?
त्यही त नि, यो त बुढाबुढीलाई नगर ल ठिकै छ, नागरिकताकै आधारमा भत्ता ल्याऊ भने पनि त हुन्थ्यो होला।
हुने हो क्या नि। अब त्यो हो, त्यो खै अब त्यस्तो त गर्दै गर्दै कि यस्तो टाइममा पनि तपाईँको भत्तावालाको मात्रै गर्नुपर्थ्यो कि सबैको गर्दै रहेछ भने बर्बाद छ। यो हाम्रो नेपालको के हो यस्तो कानुन बदनाम परेको छ।
ज्येष्ठ नागरिकलाई मात्रै गरिदिए पनि हुन्थ्यो होइन?
हो, त्यति गर्ने अनि भत्तावालाले पाउँथ्यो मजाले, चाहिँ अब जस्तो गर्दा मात्रै राख्यो भने त हुन्थ्यो होला।
बैजनाथ गाउँपालिका वडा नम्बर 8 टिडिया।
बैजनाथ भने त कोहलपुरभन्दा उताबाट आउनुभयो?
नै यो मङ्सिरमा पोहोर साल गरेको, यसमा नम्बर थिएन। नम्बर हाल्नको लागि अस्ति बिहेबार यहाँ गरेको, आज ल्याएँ। अनि मेरो अझ बन्दैछ, मैले कहाँ हो लैजानु पर्ने, यहाँ हो कि?
धनीराम हजुरको नाम हो?
हजुर।
ए, अनि दुःख पाइयो त बुवा त्यहाँबाट यहाँ आउन त?
बेपत्ता। अब गरिब मान्छे पैसा नहुनु, 4-4 दिनसम्म धाउँदा धाउँदा पैसा भाडा चाहिँ आधारसँग सरसापट मागि लगाएर आएँ।
सरसापट गर्नु पर्यो होइन?
हजुर।
4-5 दिन किन आउनु पर्यो त यहाँ?
नागरिकता अब खराब छ भन्थ्यो यहाँ पहिला, नागरिकता बनाउनु त्यहाँ पऱ्यो। अनि यो बिहिबारको दिन यहाँ जम्मा गर्न आएको, यहाँ पालो नपाइकन त्यहाँबाट 12-1 बजियो, त्यहाँबाट गइहाल्यो। भोलि आउँला भनेर भोलिपल्ट पानी पर्न थाल्यो, 2 दिन गइहाल्यो। त्यहाँदेखि जब हिजो आएँ, नागरिकता हिजो निकालेँ। अनि यो परिचय पत्र जानेको लागि 4:30 बजे लाइन गएको भनेर हामी वापस गएँ। फेरि आज बिहान चाहिँ भातै नखाएर बिहान आएको, बिहानै बिहानै आएको हो।
खानै खानु भएको छैन?
बल्ल बल्ल चाहिँ अहिले यो मिल्यो, दर्ता गराएर यहाँ आएको। अब यो फोटोको लागि फेरि अब कहिले हो फेरि, यत्रो भिड छ, यत्रो भिड सिद्धिएला बल्ल होला।
अब यहाँ लाइन लाग्नुपर्ने हो फेरि तपाईँको नि?
लाइनै लाग्नुपर्ने त होला। अब
अनि यो किन बनाउन लाग्यो भन्ने थाहा छ तपाईँलाई?
हजुर भत्ता पाइन्न भन्छन्,
भत्ता त नागरिकताबाट पनि पाइन्थ्यो त,
पाइन्थ्यो त त्यही। अब के, अब यो पनि ल्याएर अब आज बन्यो पनि ल्याएर थन्क्याउने हो। नवीकरण गर्ने बेला साउनमा 1 गतेतिर हो। अनि अब भत्ता पाइन्न भनेर भन्थे।
त्यही नागरिकताबाटै भत्ता दिएको भए पनि हुन्थ्यो नि।
हुन्थ्यो त, नागरिकताबाट दिए भए हुन्थ्यो, नागरिकताबाट खाइएको थियो भत्ता। अनि अब यो परिचय पत्र नबनाइ हुन्न, अनि अब नागरिकताबाट हुन्न, अब परिचय पत्रबाट हुन्छ भन्ने हल्ला गरे। त्यस कारणले अब यो दुनियाँभरिको दुःख गर्नु परेको छ। नत्र नागरिकताले सब काम भइरहेको थियो मेरो। यही त छ अब समस्या।
त्यसैमा जेन्ट्स पनि छन्, त्यसैमा यसले गर्दाखेरि यो पुर्खाहरूलाई जुन चाहिँ वृद्ध अवस्थाहरूलाई अलिकति अप्ठ्यारो भइरहेको छ।
घर चाहिँ वार्ड नम्बर 19 बसदेवपुर गाविसमा बनाएको परिचय पत्र अहिले चाहिँ रिक्वेस्ट not found लेखेर पठाइदिए। फेरि 3 घन्टा यहाँ लाइनमा बस्नुपर्छ, फेरि अगाडि के हुन्छ केही थाहा छैन।
अनि एउटा फ्यान छ, एउटा फ्यान चलेको छैन। अरूभन्दा पनि बुढा तपाईँको धेरै बुढाहरू हुनुहुन्छ यहाँ यस्तो गर्मी मौसममा होइन। यस्तो मलाई चाहिँ लाग्छ कि यो चाहिँ व्यवसाय अलि राम्रोसँग गरेर राम्रो हुन्थ्यो भन्नु खोजेको।
विकल्पको रूपमा नागरिकता छँदाछँदै राष्ट्रिय परिचय पत्र कार्यान्वयन गराउन सामाजिक सुरक्षा भत्ता पाउने वर्ग नै पहिलो निशानामा किन भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। जनताको सुविधाका लागि भन्दा पनि आफ्नो सुविधाका लागि सरकारले गर्ने यस्ता काम पनि राज्यले व्यवस्थित तरिकाले गर्न सक्दैन। सरकारको पछिल्लो निर्णयबाट राज्यको उच्चतम क्षमताको प्रयोग गरी सहज व्यवस्था गर्नुपर्ने वर्गलाई नै यस्तो झन्झट सिर्जना गरिदिएको छ। हामीले जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीसँग यस विषयमा कुरा गरेका छौँ।
र यहाँ विशेष गरी बढी भिड हुनको कारण के छ भने यो फर्म अफलाइनमा भरिएको फर्म हो। गाउँपालिकामा पहिले अभियान चलेको बेलामा त्यति बेला अफलाइन भर्दाखेरि त्यति बेला नम्बर चाहिँ उनीहरूले पाएनन्। नम्बर मोबाइल जुन उहाँले राख्नु भएको थियो त्यो मोबाइलमा मेसेज जानुपर्ने, त्यो मोबाइलमा कतिपयको चाहिँ मोबाइल परिवर्तन गरेका र कतिपयले चाहिँ यो हाम्रो भरिएको फर्म चाहिँ त्यो सिस्टममा अड्किएका कारण अहिले सबैबाट यसको फारम चाहिँ हामीले सङ्कलन गरेर यो इन प्रोग्रेस भनेर लेखेको छ। हामीले सिस्टममा हाल्दाखेरि इन प्रोग्रेस भन्यो। अब यसका निमित्त यो पहिले व्यवस्था थिएन, अस्ति भर्खरबाट मात्रै यसलाई चाहिँ विभागले चाहिँ सिस्टममा ढालिसकेपछि अहिले हामीले यो फर्मलाई चाहिँ स्क्यान गरेर 3-4वटा डकुमेन्ट माग्छ योसँग। ती 3-4वटा डकुमेन्ट हामीले सबमिट गरेपछि बल्ल चाहिँ नम्बर आउनुपर्ने हो। हामीले यो सुरुवातदेखि लागेका छौँ, अहिलेसम्म चाहिँ यसको नम्बर चाहिँ प्राप्त हुन सकेको छैन। एकजना छुट्टै कर्मचारी राखेर नम्बर हालिसकेपछि माइकबाटदेखि उहाँहरूको नाम भनेर उहाँहरूलाई वितरण गर्ने गरिएको छ। अब कसरी 7-7 दिनसम्म चाहिँ त्यो हुन गयो। यस म अस्ति आफै खटेँ त्यहाँ।
त्यसलाई के गर्न सकिएन?
अब मान्छेको बिहेमा भर पर्ने विषय छ त्यहाँ। एकजना भर्खरको युवा केटा हुनुहुन्थ्यो, एकजना पछाडि बुढो बा बस्नु भएको थियो तल। मैले भने तपाईँ उठ्नुहोस् र अगाडि जानुहोस् भनेर मैले उहाँलाई लगाएँ। ऊ भाइले मसँग झगडै गर्न खोज्यो, किन भन्दाखेरि मेरो पालो आइलाग्यो होला, म किन अगाडि पछाडि जाने भनेर त्यसरी चाहिँ गइरहेको छ। हामीले एकजना प्रहरी त्यहाँ राख्ने गरेका छौँ बिहान र दिउँसोतिर
उहाँलाई त ढोकामा उभिन नै पर्याप्त छ, त्यो पनि।
पर्याप्त छ। तर उहाँहरूलाई हामीले स्पष्ट निर्देशन के भनेका छौँ भने अपाङ्ग, अशक्त, बच्चा काखमा बोकेको महिला र वृद्ध वृद्धाहरूलाई प्राथमिकताका आधारमा अगाडि लगेर चाहिँ फोटो खिच्ने काम गरिदिनु भनेर भनेका छौँ। त्यो अनुसार चाहिँ अब व्यवस्थापन कतिपय समयमा चाहिँ गर्न सकिएको होला, कतिपय चाहिँ अब हामी पनि जनशक्ति पनि हामीसँग त्यस्तै अलि अभावै छ। हामीले बाहिरबाट मगाएका छौँ, जस्तो हुलाकी सडकबाट एकजना मान्छे बोलाएका छौँ, दुईजना मान्छे हामीले हुलाकी सडकबाट बोलाएका छौँ भने अन्यत्र कार्यालयहरूबाट हामीले मगाउँछौँ बेला बेलामा।
पूर्व तयारी अलि राम्रो गर्नु पर्थ्यो राज्यका निकायले भन्ने कुरा उठिरहेछ। हामी कतिको तयार थियौँ, यो यति भिड आउँछ यसलाई हामी व्यवस्थापन गर्छौँ भनेर तयारी थियौँ?
यो होइन, हामीले तयारी भन्दा पनि हामीले जब यो राष्ट्रिय परिचय पत्रलाई सामाजिक सुरक्षा भत्तासँग जोडेपछि 81 भिड बढ्छ भन्ने हामीले आकलन गरेपछि हामीले विभागमा थप स्टेसनका लागि हामीले अनुरोध गर्यौँ र अहिले चाहिँ 5वटा स्टेसन थप आएको छ हामीसँग। जानकी गाउँपालिकामा एउटा स्टेसन छ हाम्रो, त्यहाँ छिट्टै अनलाइनको व्यवस्थापन हुँदैछ। अनि एक स्टेसन हामीले नरनापुरमा चाहिँ पठाएका छौँ, नरनापुर आजबाटदेखि अनलाइनको कार्यक्रम हुँदैछ। र अर्कोतर्फ बैजापुर गाउँपालिकामा, बैजापुर गाउँपालिकाको राप्ती सोनारी गाउँपालिकाको बैजापुर स्वास्थ्य सामुदायिक स्वास्थ्य केन्द्र र वडा नजिकै भएको हुँदाखेरि त्यहाँका लागि दूरसञ्चारसँग त्यहाँको एस्टिमेट गरेर तुरुन्तै त्यसलाई कति लागत लाग्छ र अनलाइन गर्ने भनेर चाहिँ हामीले भनेका छौँ।
राप्ती सोनारी गाउँपालिका।
आज साँझै हामीले चाहिँ त्यहाँ पठाउने चाहिँ निधो गरेका छौँ।
ए, त्यहाँका मान्छेहरू यहाँ आउनु पर्दैन त्यो भएन।
एउटा दर्ता अपरेटरलाई त्यहाँको मान्छे आउँदैन, तर जानकी गाउँपालिकाबाट पनि यी मान्छेहरू आइरहेको छ, तपाईँको नरनापुर गाउँपालिकाबाट पनि यी मान्छेहरू आइरहेको छ। 3वटा स्टेसन हामीले कोलपुरमा सञ्चालन गरेका छौँ। कोलपुरको इलाका प्रशासनमा एउटा र
त बैजनाथबाट पनि यहाँ आएको देखियो फेरि।
यहाँ आएछ। पर्याप्त सूचना पाएर पनि हो कि नपाएर हो, हामीले गाउँपालिकालाई पनि वडालाई पनि हामीले सूचना जारी गरेका छौँ। नरनापुरको मान्छेहरू पनि यहीँ आएको छ। हाम्रो एपिएफको दुईवटा पङ्खा त्यो ठुलो खाले लिएर आएको, अब अहिले म त चलिरहेको होला, के छ त्यहाँ चलेको छ पङ्खा?
एउटा चाहिँ चलिरहेछ, एउटा बन्द छ मैले देख्दाखेरि चाहिँ।
ठिक छ, हामी त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ।
दर्शकवृन्द, यस विषयमा आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला।